आज हामीले यस्ता छवटा चलचित्रको बारेमा कुरा गर्नेछौँ जुन चाहिँ जारीसँग प्रतिस्पर्धा गर्न जाँदाखेरि उनीहरू बक्स अफिसमा फलप साबित हुनु परेको थियो र कुनै फलप साबित हुनेवाला छन्। यसको मतलब यो होइन कि यी छवटा चलचित्रहरू नराम्रा थिए, मतलब यी चलचित्र राम्रा हुँदा हुँदै पनि बक्स अफिसमा फलप साबित हुनु परेको थियो। आज यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र हल्काराको। चलचित्र हल्कारा हिजो वैशाखको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो र चलचित्रले पहिलो दिनमा पनि खासै राम्रो कमाई गर्न सकेन, कारण चलचित्रको प्रतिस्पर्धी ठुलो थियो, त्यो हो जारी। हुन त हिजो पहिलो दिन हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया पनि दिएका छन्, तर आज दोस्रो दिन शनिबार पनि चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन सकेन। बक्स अफिसमा फलप हुने कारण के हो भन्दा चलचित्र जारीसँग प्रतिस्पर्धामा छ र चलचित्र राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा खासै कमाई गर्न सकेन। तर पनि अब एक दुई दिनमा चलचित्र हल्काराले कतिको दर्शकहरूको मन जित्न सफल हुन्छ र कतिको बक्स अफिसमा तहल्का मचाउँछ त्यो त हेर्न बाँकी नै छ। त्यसै गरी अर्को चलचित्र रहेको छ जेकी I'm 21। जेकी I'm 21 पनि वैशाखको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। विशेष गरी डान्ससँग सम्बन्धित चलचित्र जेकी I'm 21 एकदमै राम्रो कमाउला भन्ने बक्स अफिसमा सबैले सोचेका थिए, तर चलचित्रले सोचे जति कमाई गर्न नसकेपछि चलचित्रलाई दर्शकहरूले मन नपराएपछि धीरज र जसिता एकदमै निराश अवस्थामा रहेका छन्। साँच्चै भन्नुपर्दा यतिको चलचित्रलाई हामीले नराम्रो भन्न मिल्दैन, तर राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा फलप साबित हुने अवस्था देखिएको छ, कारण प्रतिस्पर्धामा जारी रहेको छ। त्यसै गरी अर्को चलचित्र रहेको छ प्रसाद 2। विपिन कार्कीको अभिनयलाई दर्शकले एकदमै मन पराउँछन्। प्रसादको अपार सफलतापछि प्रसाद 2 मा पनि विपिन कार्कीले धमाका मचाउने अवस्था देखिएको थियो र चलचित्र कथावस्तु यताउता सम्पूर्ण कुराहरू राम्रो नै थियो। हेरिसकेका दर्शकहरूले पनि प्रतिक्रिया राम्रो नै छ भनेर दिएका थिए, तर पनि चलचित्रले बक्स अफिसमा खासै राम्रो कमाई गर्न सकेन, कारण प्रतिस्पर्धामा जारी थियो। गएको वर्षमा दुईवटा सुपरहिट चलचित्र दिन सफल भएका विपिन कार्कीले यो वर्ष चाहिँ पहिलो महिनामै उनलाई लोदर लागेको छ। फेरि उनको अर्को एउटा नयाँ चलचित्र आउँदैछ भागवत गीता, जुन चाहिँ भदौको 29 गते देशव्यापी रूपमा प्रदर्शन हुँदैछ र उनले फेरि यति बेला पनि प्रतिस्पर्धा गर्न जङ्गिएर अगाडि बढेका छन्। यानि चलचित्र नाङ्गो गाउँ पनि त्यही डेटमा प्रदर्शन हुँदैछ। अब दुईवटा चलचित्रमा कसले बढी धमाका मचाउला त्यो त हेर्न बाँकी नै छ। र अर्को चलचित्र रहेको छ नाइ नभन्नु ल 6। आशीर्वाद बी छेत्री र आँचल शर्माले बक्स अफिसमा तहल्का मचाउँछन् भनेर सबैले सोचिरहेका थिए र उनीहरूले पनि सोचेका थिए, तर सोचेको ठिक उल्टो भयो। चलचित्र नाइ नभन्नु ल 6 एक हप्ता पनि हलमा टिक्न नसकेर हलबाट आउट हुनु पर्यो र बक्स अफिसमा फ्लप साबित हुनु पर्यो, कारण चलचित्र जारीसँग प्रतिस्पर्धा उनीहरूलाई भारी भयो। त्यसै गरी अर्को चलचित्र रहेको छ बिहे पास। सबैजनाले सोच्नुभयो होला कि दयाहाङ राई भएपछि फिल्म चल्छ, यदि दयाहाङ राई भएरै फिल्म चल्ने भए बिहे पास किन फलप भयो त भनी धेरैजनाको प्रश्न हुन सक्छ। र मैले पनि यही सोच्थेँ, दयाहाङ राई भएपछि 100% फिल्म चल्छ, जस्तो भए पनि दर्शकहरू हलसम्म जान्छन् जान्छन् भनी सोच्थेँ, तर त्यस्तो नरहेछ। त्यस्तो हुने भए आज बिहे पास सुपरहिट हुने थियो। फेरि मैले यो पनि भन्दिनँ कि चलचित्र बिहे पास नराम्रो भएरै बक्स अफिसमा धमाका मचाउन सकेन भनेर। चलचित्र बिहे पास राम्रो हुँदाहुँदै पनि बक्स अफिसमा एकदम कमजोर साबित भयो, किन भन्दा प्रतिस्पर्धामा जारी थियो। त्यसै गरी अर्को चलचित्र रहेको छ बुलाकी। चलचित्र बुलाकी पनि राम्रो हुँदाहुँदै पनि बक्स अफिसमा फलप साबित हुनु पर्यो। सुरक्षा पन्तको अभिनयलाई दर्शकले एकदमै मन पराउँथे, तर चलचित्र बुलाकीले दर्शकहरूलाई हलसम्म तान्न सकेन र बक्स अफिसमा फलप साबित हुनु पर्यो। नेपाली चलचित्र जगतमा एउटा जारीलाई एकदमै धेरै फाइदा भएको छ भने बाँकी सबैलाई घाटा भएको छ। चलचित्र राम्रो हुँदाहुँदै पनि बक्स अफिसमा फलप हुनु परेको छ। योभन्दा अगाडिको वर्ष पनि छक्का पन्जा 4 र छड्के 2 एकैपटक रिलिज गरेर छड्के 2ले अनमोल केसीलाई नराम्रोसँग पछारेको थियो र अनमोल केसीलाई धेरै घाटा बेहोर्न परेको थियो। अहिलेको वर्ष त हेर्नुहोस्, चलचित्र जारीले यति धेरै चलचित्रलाई पछारेको छ कि हामीले गन्दै गयो भने लगभग 18-20 वटा पनि पुग्न सफल हुन्छन्। त्यसैले अहिलेको समयमा नेपाली चलचित्र जगत एकदमै घाटामा गएको छ। अब यो घाटालाई समाधान कसरी गर्ने, यो घाटा कसले बेहोर्ने? दर्शकले त बेहोर्दैनन्। दर्शकले त जुन चाहिँ चलचित्र राम्रो छ त्यही हेर्छन्, मन पर्दैन भने हेर्दैनन्। तर प्रतिस्पर्धा गर्दा घाटा मेन कसलाई हुन्छ त्यो कुराको हेक्का नराखिकन अझै पनि उनीहरू प्रतिस्पर्धा गर्न अगाडि बढिरहेका छन्। अब हेर्दै जाउँ नेपाली चलचित्र जगत यस्तै पाराले, यस्तै घमण्डी पाराले, यस्तै प्रतिस्पर्धा गर्ने पाराले कति दिनसम्म टिक्न सफल हुने रहेछ र उनीहरूले यस्तो गरेको, उनीहरूले एकैचोटि प्रतिस्पर्धा गरेर 6-7 वटा फिल्म लगाएको यो ठिक हो या होइन, दर्शकहरूले एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।